माघ 6 गते प्रतिनिधि सभाको निर्वाचनको प्रत्यक्षतर्फ उम्मेद्वार मनोनयन गर्ने तालिका छ। जिल्ला निर्वाचन कार्यालय चितवनले निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने लगायतका तयारी गरिरहँदा राजनैतिक दलहरू पनि उम्मेद्वार टुङ्गो लगाउने अन्तिम कसरतमा छन्। गत निर्वाचनमा मुख्य दलहरू काङ्ग्रेस र एमालेलाई भर्खरै जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीले पाखा लगाएपछि यसपटक चितवनलाई सबैले चासोपूर्वक हेरेका छन्। पहिलो पटक नै 3 मध्ये 2वटा निर्वाचन क्षेत्र जितेको रासोपा यसपटक क्लिन स्वीप गर्ने कसरतमा देखिएको छ। सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2बाट नै निर्वाचन लड्दै हुनुहुन्छ भने एकबाट यसअघि निर्वाचन जितेका हरि ढकाललाई नै उम्मेद्वार बनाउने तयारी छ। गत निर्वाचनमा क्षेत्र नम्बर 3मा तेस्रो स्थानमा रहेको रासोपाले यसपटक चर्चित अनुहार सोभिता गौतमलाई उठाउने रणनीतिमा छ।
दुईवटा निर्वाचन क्षेत्रमा त विजय हामीले अत्याधिक मतद्वारा प्राप्त गरेकै थियौँ। 3 नम्बर निर्वाचन क्षेत्रमा पनि लगभग विजय उन्मुख हुँदै गर्दाखेरि हामी थोरै मतले पराजित हुन पुगेका हौँ। चितवन क्षेत्र नम्बर 3 मा पनि सोभिता गौतम ज्यू या त्यो स्तरको नेता 3 नम्बर क्षेत्रमा हामीले खडा गर्ने नै छौँ।
गत निर्वाचनमा दुई क्षेत्रमा उम्मेद्वार उठाएर पनि हारेको काङ्ग्रेसले क्षेत्र नम्बर 3मा तत्कालीन नेकपा माओवादी केन्द्रलाई समर्थन गरेको थियो। क्षेत्र नम्बर 1बाट हाल राष्ट्र बैङ्कका गभर्नर रहेका विश्वनाथ पौडेलले तेस्रो स्थानमा चित्त बुझाउनु परेको थियो भने क्षेत्र नम्बर 2बाट रासोपा सभापति रवि लामिछानेसँग पहिलो पटक काङ्ग्रेस केन्द्रीय कोषाध्यक्ष उमेश श्रेष्ठ र उपनिर्वाचनमा निवर्तमान सभापति जितनारायण श्रेष्ठ पराजित हुनुभएको थियो। यहीलाई ख्याल गर्दै यसपटक काङ्ग्रेस चितवनले युवा उम्मेद्वार उठाउने चाहना राखेको छ। क्षेत्रीय समितिहरूले पठाएको नामावली नै जिल्ला समितिले हुबहु केन्द्रीय समितिमा पठाएकोले अन्तिममा केन्द्रीय समितिले नै उम्मेद्वार टुङ्गो लगाउनेछ। त्यसैले अहिले काङ्ग्रेसको उम्मेद्वार को बन्छ भन्न सकिने अवस्था छैन।
युवा पुस्ताको विद्रोह भयो, त्यो विद्रोहले के पाठ सिकाएको छ भने के भने नयाँ नयाँ पुस्ताहरूलाई राजनीतिमा र राज्यको मूल प्रवाहमा समावेश गराउने एउटा अध्यायको सुरुवात भएको छ र नेपाली काङ्ग्रेसले पनि युवाहरूलाई समेटेर अगाडि बढ्छ।
गत निर्वाचनमा दुईवटा क्षेत्रमा उम्मेद्वार उठाएर पनि हार बेहोरेको अर्को दल हो एमाले। एमाले क्षेत्र नम्बर 3मा काङ्ग्रेसबाट विद्रोह गरी उठेका स्वतन्त्र उम्मेद्वार दिनेश कोइरालालाई समर्थन गरेको थियो, तर कोइराला चौथो स्थानमा रहेर पराजित हुनुभयो। यसअघि दुई पटक निर्वाचन जितेका पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे गत निर्वाचनमा भने क्षेत्र नम्बर 1मा दोस्रो स्थानमा रहेर पराजित हुनुभयो। क्षेत्र नम्बर 2मा पहिलो पटकको निर्वाचनमा दुई पटक निर्वाचन जितेका कृष्ण भक्त पोखरेल रासोपा सभापति लामिछानेसँग पराजित हुनुभएको थियो। उपनिर्वाचनमा एमालेका तत्कालीन जिल्ला अध्यक्ष रामप्रसाद न्यौपाने तेस्रो स्थानमा रहनुभयो। यसपटक एमालेको तीनवटै निर्वाचन क्षेत्रबाट नयाँ उम्मेद्वार उठाउने तयारी छ।
क्षेत्र नम्बर 3 को हकमा चाहिँ हामीले चाहिँ नयाँ अनुहार, फ्रेस अनुहार हामीले टुङ्ग्याइसकेका छौँ। 2 र 1 को सन्दर्भमा हामी आज दिनभरिमा त्यो छलफल गरेर त्यो टुङ्गोमा पुर्याउँछौँ।
यसपटकको निर्वाचनमा सबैको चासोको केन्द्रमा हुनेछ चितवन क्षेत्र नम्बर 3, जहाँ नेपाल कम्युनिस्ट पार्टीले भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको नाम एकल सिफारिस गरेको छ। महानगरको मेयरबाट राजीनामा दिएर दाहाल उम्मेद्वार बन्दै हुनुहुन्छ। नेकपाले क्षेत्र नम्बर 1बाट बागमती प्रदेशसभा सदस्य कृष्ण खनाललाई उठाउँदैछ। उम्मेद्वार बनेमा खनालले पनि प्रदेशबाट राजीनामा दिनुपर्नेछ। युवा नेता द्रोणबाबु शिवाकोटीलाई क्षेत्र नम्बर 2 को उम्मेद्वार बनाउने तयारी छ।
3 नम्बर निर्वाचन क्षेत्रमा सर्वसम्मत रूपमा रेणु दाहालको नाम सिफारिस गरेको थियो भने 2 नम्बर निर्वाचन क्षेत्रमा द्रोणबाबु शिवाकोटी, प्रताप गुरुङ र शिव भट्टराई 3 जनाको नाम सिफारिस गरेको थियो। त्यसको चाहिँ अन्तिम फैसला आइसकेको छैन। केन्द्रीय समितिले नै टिकटको अन्तिम टुङ्गो लगाउनेछ।
गत निर्वाचनमा क्षेत्र नम्बर 3बाट राप्रपाका वरिष्ठ नेता विक्रम पाण्डे निर्वाचित हुनुभएको थियो। उहाँ यसपटक पनि यही क्षेत्रबाट निर्वाचन लड्दै हुनुहुन्छ। चितवनमा यसपटक 20,690 मतदाता थपिँदा कुल 4,42,082 मतदाता पुगेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। मतदान स्थल 162 नै कायम छ भने 34वटा थप गर्दै 494 मतदान केन्द्र बनाइएको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।